दमकको एउटा प्रतिष्ठित डेरीको नाम हो पूर्व नेपाल। यसका सञ्चालक हेमचन्द्र खनाल। दुधजन्य सामग्रीको उत्पादन, गुणस्तर तथा यसको बजार सुनिश्चितताका बारेमा उहाँ देशभर अभियान चलाउने एक अभियन्ता पनि। तर उहाँले नै सञ्चालन गरेको डेरी उद्योगमा ठुलो परिणाममा ढुसी परेको खुवा बरामद भएपछि चौतर्फी आलोचना भइरहेको छ। उपभोक्ताको स्वास्थ्यमाथिको यो गम्भीर अपराध हो भन्दै डेरीलाई दमक नगरपालिकाले 50,000 रुपैयाँ जरिवाना समेत तिराइसकेको दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाईले जानकारी दिनुभयो। तर हजारौं रुपैयाँको जरिवानाले दण्डित बनेको यस डेरीका सञ्चालक खनालले ढुसी परेको खुवा बजारमा बेच्न लैजान नराखिएको भन्दै त्यो उत्पादन एक आइसक्रिम उद्योगले गरेको अर्डर रहेको र समयमा अर्डर लिन नआएपछि त्यसमा ढुसी परेको प्रतिक्रिया दिनुभएको छ। बुधबार उहाँको डेरीमा रहेको डिप फ्रिजमा कार्टुनभित्र प्याकेजिङ गरेर राखिएको ढुसी परेको खुवा झन्डै 6 देखि 700 केजीसम्म भेटिएको थियो र त्यसलाई दमक नगरपालिकाको फोहोर व्यवस्थापन केन्द्रमा लगेर नष्ट पनि गरिएको थियो। तर बुटवलमा रहेको अमुल डेरी एन्ड बेभरेज नेपाल प्रालीले सम्झौता अनुसार सामान लिन नआएको र यो खुवा उत्पादन हुँदा आफूहरूको भएको खर्चको भरपाई लिन समेत यसरी राखिएको सञ्चालक खनालले शुक्रबार पत्रकार सम्मेलन गरेर स्पष्टीकरण दिनुभएको छ। उहाँले भन्नुभयो, हामीले अहिलेसम्म कुनै पनि मिठाईजन्य सामग्री बजारमा नबेचेको र अहिलेको यो खुवा पनि बजार पठाउन उत्पादन गरिएको थिएन। समाचारहरू गलत ढङ्गले प्रकाशन तथा प्रसारण भए।
यो पूर्व नेपाल कृषि तथा दुग्ध विकास केन्द्र प्राली पूर्व नेपाल डेरीले अमुल डेरी एन्ड बेभरेज प्राली बुटवलसँग 2081 साल फागुन 13 गते एउटा सम्झौता गरेको थियो। जुन सम्झौता अनुसार पूर्व नेपाल डेरीले उत्पादन गरेको खुवा, पनिर उसले पश्चिमतर्फ मार्केटिङ गर्ने र उसले चाहिँ कुल्फी लगायतका कुराहरू पूर्व नेपाल डेरीमा पठाउने र त्यो पूर्व नेपाल डेरीले मार्केटिङ गर्ने भन्ने एउटा सम्झौता भएको थियो। त्यो सम्झौता अनुसार पूर्व नेपाल डेरीले त्यो सम्झौतामा हस्ताक्षर भए पश्चात लगभग 200 केजी खुवा उत्पादन गरेर उसलाई पठाउनको लागि तयारी गरेको थियो। तर जुन समयमा उसले लानुपर्ने थियो त्यो समयमा भनेको उसले लगेन। नलगिसकेपछि पूर्व नेपाल डेरीले आफ्नो उत्पादन पूर्ण रूपले चाहिँ बन्द गरेको थियो र उसलाई चाहिँ पटक पटक चाहिँ यो सामान उठाउनको लागि ताकेता गरेको थियो। उसले चाहिँ ठिकै छ, म भोलि लान्छु, पर्सि लान्छु, अब 15 दिनपछि लान्छु, मेरो चाहिँ लेबलहरू तयार भइसकेका छैन, फ्याक्ट्री कम्प्लिट भइसकेका छैन भन्दै झुलाउँदै गरेको कारणले गर्दाखेरि त्यसमा चाहिँ केही लामो समय भइसकेको कारणले गर्दाखेरि केही ढुसी पर्ने समस्याहरू आएको थियो। र ढुसी पर्ने समस्या आइसकेपछि भनेको त्यसलाई चाहिँ डिस्पोज गर्नको लागि उसको सहमति बेगर मैले नसक्ने कन्डिसन भएर उसलाई मैले जानकारी गराएको थिएँ कि अब यसमा समस्या आउन थालिसक्यो, यसलाई डिस्पोज गराउनुपर्छ भन्दा ठिकै छ म आउँछु अनि हेरेर त्यसलाई डिस्पोज गरौँला भन्ने खालको कुरो गरेको कारणले गर्दाखेरि त्यो चाहिँ केही समयसम्म चाहिँ लिङ्गरिङ भएर बसेको थियो। र हिजो अपरझट यहाँ चाहिँ अनुगमन आउँदाखेरि त्यो सामग्रीहरू स्टोरमा फेला पर्यो र फेला परिसकेपछि भनेको यसको तथ्य यो सम्झौता जुन खालको चाहिँ हामी बिचमा भएको यो सम्झौता छ, यो सम्झौता भनेको पूर्व नेपाल कृषि तथा दुग्ध विकास केन्द्रको तर्फबाट यहाँ मैले सही गरेको छु र अमुल डेरी एन्ड बेभरेज पार्टीको तर्फबाट प्रकाश प्रसाद श्रेष्ठले एमडीले चाहिँ सही गर्नुभएको छ। र यो चाहिँ मैले नै डिस्पोज गरेको थिएँ भने पनि यसको चाहिँ रकम क्षतिपूर्ति मैले क्लेम गर्न पाउने थिइनँ। त्यसले गर्दाखेरि यो चाहिँ त्यहाँ बसेको थियो। र हिजो जुन ढङ्गले चाहिँ यो बरामद भएको छ र यो चाहिँ न्युजमा आएको छ, यसले गर्दाखेरि मलाई के सहज भएको छ भने यो चाहिँ जुन डिस्पोज गर्नु नै पर्ने थियो डिस्पोज भएको छ। र यसले अलिकति चाहिँ पूर्व नेपाल डेरीले चाहिँ मिठाईमा चाहिँ गलत काम गर्दो रहेछ भन्ने खालको कुराहरू जुन मेसेजमा गयो त्यो चाहिँ सरासर गलत छ। पूर्व नेपाल डेरीले अहिलेसम्म मिठाई आइटमहरू उत्पादन गरेकै छैन र बजारमा बेचेकै छैन र अब केही दिन केही वर्षहरूमा ती सामग्रीहरू मिठाई आइटमहरू बजारमा लगेर बेच्ने योजना पनि छैन। स्पेसल यो भनेको चाहिँ अर्कोले अर्डर गर्यो, अर्डरको सामानहरू बनाइयो र त्यो बनाएको सामानहरू समयमा अर्कोले नउठाइदिँदाखेरि चाहिँ यो समस्या सिर्जना भयो। र यसलाई भनेको हामीहरूले जब ढुसी परिसकेपछि यो सामग्रीलाई प्लास्टिकमा चाहिँ ऱ्यापिङ गरेर कार्टनलाई पनि कार्टन टेपले चाहिँ ऱ्यापिङ गरेर त्यसलाई चाहिँ बोरामा हालेर र केही चाहिँ कार्टन नै शुद्ध पनि बाहिर त्यत्तिकै राखेका थियौँ। र यस जुन खालको चाहिँ अब नजिक आउँदै गरेको जुन चाडहरू छ, त्यो चाडहरूमा चाहिँ पूर्व नेपाल डेरीले चाहिँ मिठाई आइटमहरू बेच्छ भन्ने खालको जुन ग्राहकहरूमा भ्रम परेको भए त्यो पूर्व नेपाल डेरीले मिठाईहरू अहिलेसम्म बेचेको पनि छैन र अब दिनमा बेच्दैन पनि। र त्यो सामग्रीहरू बेच्नको लागि तयार नभएर कसैले अर्डर गरेको सामानहरू चाहिँ तयार गरेको थियो र त्यो चाहिँ उसले नलगेको कारणले गर्दा परिस्थितिजन्य चाहिँ अवस्था सिर्जना भएको कुरो चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यस डेरी उद्योगमा दही, मही, छुर्पी लगायतका डेरीजन्य सामग्री नियमित रूपमा उत्पादन भइरहेको छ। हाललाई खुवा तथा खुवाजन्य वस्तु उत्पादन नगर्ने पनि निर्णय कम्पनीले गरेको छ।